ॐ नमः सवित्रे जगदेकचक्षुषे जगत प्रसूति स्थितिनाश हेतवे त्रयीमयाय त्रिगुणात्मधारिणे विरिञ्चि नारायण शङ्करात्मने। नमस्कार। बीएमएच टेलिभिजनको उषाकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2077 साल चैत्र 1 गते आइतबार, तदनुसार सन् 2021 मार्च 14 तारिक, फागुन शुक्ल पक्षको प्रतिपदा तिथि, उत्तरा भाद्रपदा नक्षत्र, शुभयोग, बालवकरण, आनन्दादि योगमा स्थिर योग। आज चन्द्रमा मीन राशिमा रहने हुँदा पश्चिम र उत्तरको यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। आज साँझ 4:30 बजेदेखि 6 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ला। दर्शकवृन्द, आज चैत्र सङ्क्रान्ति, आज सूर्य कुम्भ राशिबाट मीन राशिमा प्रवेश गर्ने पर्व दिन हो आजको दिन। यस महिनाको देवताको नाम विष्णु र महिनाको देवीको नाम हो रमा। महिनाको सूर्य हो वेदाङ्ग। मीनमा सूर्य, मीनमा चन्द्रमा र मकर राशिमा गुरु। यस प्रकारको यो पञ्चाङ्गको श्रवण गर्नाले चाहिँ गङ्गा स्नान गरेको फल मिल्दछ। दर्शकवृन्द, तिथिर्वारश्च नक्षत्रम योगः करणमेव च पञ्चाङ्गस्य फलं श्रुत्वा गङ्गा स्नान फलं लभेत्। हेर्नुहोस् दर्शकवृन्द, के भन्छ यो पर्वको दिनमा हाम्रो वैदिक सत्य सनातन धर्म संस्कार संस्कृतिको विशेषता भनेको औँसी हाम्रो पर्व, पूर्णिमा हाम्रो पर्व, एकादशी हाम्रो पर्व, अष्टमी हाम्रो पर्व, सङ्क्रान्ति हाम्रो पर्व। हेर्नुहोस् त, हरेक पर्व छन्। तसर्थ हाम्रो जीवन पनि उल्लासमय बन्नुपर्दछ, हरेक दिन पर्वमय बन्नुपर्दछ। विशेष यो सङ्क्रान्तिको विशेष नै यही रहेको छ दर्शकवृन्द। अब लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज विद्या, बुद्धि र विवेकको सही प्रयोग हुनेछ। आज सृजनात्मक कार्यबाट तपाईँलाई राम्रै सन्तुष्टि मिलेको अनुभूति हुने देखिन्छ भने चन्द्रमाको प्रभावले भौतिक विलासितातर्फ तपाईँको मन उन्मुख हुने देखिन्छ। देवगुरु बृहस्पतिको शुभ प्रभावले तपाईँको बोलीको र विद्याको राम्रो प्रभाव पर्नेछ भने मङ्गल र केतुको प्रभावले गर्दा तपाईँलाई आगो, बिजुली, कुकुर, सर्प जस्ता यस प्रकारका विषधारी जीवजन्तुबाट र उष्ण तातो पदार्थबाट चाहिँ भने तपाईँ अलिकति जोगिनुपर्ने देखिन्छ। आज घर परिवारमा केही तनावको स्थिति उत्पन्न नहोला पनि भन्न सकिन्न। एकदम सचेत बन्नुपर्ने दिनको रूपमा आजको दिनलाई लिन सकिन्छ। विशेष गरी तपाईँले आज सूर्यलाई अर्घ दिनुभयो भने दिन झनै झनै अनुकूल बन्नेमा कुनै शङ्का रहँदैन। दर्शकवृन्द, वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिन समाजसेवातर्फ उन्मुख हुने देखिन्छ भने पराक्रम पनि प्रशस्त मात्रामा वृद्धि हुँदै जानेछ। पेट र नसाको समस्याले सताए तापनि त्यसबाट छुटकारा पनि मिल्ने देखिन्छ। आँखा सम्बन्धी केही विकार पनि देखिन सक्छ। सन्तानबाट राम्रै सन्तुष्टि मिल्नेछ। व्यापार व्यवसायबाट केही सफलता र केही असफलता पनि मिल्न सक्ला। साथसाथै सजिलैसँग चाहिँ आय आर्जन पनि गर्न सकिने देखिन्छ। अध्ययन अध्यापनमा अत्यन्त अब्बल बनिने देखिन्छ। यात्रा केही कष्टकर हुन सक्छ, होस पुर्याउनु पर्ने देखिन्छ भने शत्रुहरूले सताउन सक्छन्, जुर्मुराउन सक्छन् शत्रुहरू, त्यसमा सचेत बन्नुपर्ने देखिन्छ। कुलदेवी देवताको अर्चना गर्नुहोस्, दिन तपाईँको हातमा रहेको छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिनमा विशेष मान सम्मान मिल्ने देखिन्छ। पारिवारिक जमघट राम्रै हुने देखिन्छ। घाँटीको समस्या र नाकको समस्याले दुःख नदेला भन्न सकिन्न। मुद्दा मामिलाको झमेलाबाट तपाईँलाई आजबाट सदाको लागि मुक्ति मिल्ने देखिन्छ। कार्यक्षेत्र परिवर्तन गर्ने योग पनि देखिन्छ। दर्शकवृन्द, दुर्घटनाको योग, अग्लो ठाउँमा लड्ने, केही अङ्गभङ्ग हुने योग पनि देखिन्छ। दाम्पत्य जीवनमा भएको केही दरारको अवस्थालाई पनि समाप्त गर्न सकिने देखिन्छ आज। अर्थात् एकदम राम्रो सम्बन्ध स्थापित हुने देखिन्छ आज। अरूको अधीनमा भने पटक्क बस्न मन लाग्ने देखिँदैन। तपाईँले आज विशेष गरी शिवजीको, गणेश, हनुमान र सूर्यको आराधना गर्नुहोस्। दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज विशेष गरी आय आर्जन प्रशस्त मात्रा हुने देखिन्छ। कुनै ठुलै समूहको नेतृत्व लिने अवसर पनि तपाईँलाई मिल्ने देखिन्छ भने नसोचेको उपलब्धि हासिल हुने देखिन्छ। आँट, साहस, पराक्रम बढेर जानेछ। नयाँ घर, नयाँ वाहन जोड्ने योग पनि देखिन्छ। नयाँ साथीभाइसितको साथले पनि तपाईँलाई राम्रो काम गर्ने अवसर मिल्ने देखिन्छ। कूटनीतिमा अगाडि बढिनेछ भने तपाईँलाई रिस गर्ने, अरिस गर्ने, ईर्ष्या गर्नेहरू प्रशस्त मात्रामा बढेर गएका छन्। तिनीहरूबाट भने तपाईँलाई पनि त्यस्ताबाट पनि केही विशेष सफलता चाहिँ तपाईँलाई मिल्ने देखिन्छ, जुन अनौठो योग पनि हो। दर्शकवृन्द, सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको छ। विशेष गरी कृषि व्यवसायबाट तपाईँलाई विशेष लाभ मिल्ने देखिन्छ भने पशु चौपायाबाट मध्यम खालको प्रगति हुने देखिन्छ। शिक्षामा तपाईँको पढाइ अनुसारको काम र काम अनुसारको दाम नमिल्दा तपाईँलाई अलिकति मनमा असन्तुष्टि, चिन्ता, तनाव बढिरहेको देखिन्छ। यात्रामा केही सतर्कता अपनाउनु पर्ने देखिन्छ भने बेलामा नै राम्रो सही निर्णय गर्न नसक्दा पनि पछुताउनु पर्ने देखिन्छ। साथसाथै महत्त्वपूर्ण उपलब्धि पनि गुम्न सक्छन्। अचानक नसोचेको ठाउँबाट केही खबर सुन्नु पर्दा आफूलाई तपाईँलाई सम्हाल्न पनि गाह्रो हुने देखिन्छ। आदित्य हृदय स्तोत्र पाठ गर्नुहोस्, दिन अत्यन्त अनुकूल बन्ने देखिन्छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज राज्यबाट विशेष मान सम्मान मिल्ने देखिन्छ। कलाकारिताको क्षेत्र, सृजनात्मकताको क्षेत्रबाट तपाईँलाई सफलता मिल्ने देखिन्छ। सहोदर दाजुभाइबाट तपाईँलाई सोचे जस्तो सहयोग प्राप्त हुन गाह्रो पर्नेछ। असल साथीको साथ खड्कनेछ। मानसिक दोधारको शिकार बनिनेछ। शत्रुहरू परास्त हुनेछन्। आय आर्जनका ढोका भेटिए पनि साहसको कमीका कारण सदुपयोग हुन गाह्रो पर्ने देखिन्छ भने प्राविधिक सिपबाट विशेष लाभ लिन पनि सकिने देखिन्छ। श्वास प्रश्वासको समस्या नबल्झेल्ला भन्न सकिन्न। दर्शकवृन्द, दाम्पत्य जीवनले परिपूर्णता प्राप्त गर्ने देखिन्छ। भैरवका साथसाथै तपाईँले पनि ओम नमः शिवाय जप गर्दै शिवजीको आराधना गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज तपाईँको व्यक्तित्वमा अरूको विशेष आकर्षण बढ्ने देखिन्छ। वाक शक्तिको प्रभाव विशेष रहेको छ। दाम्पत्य जीवन सुमधुर रहनेछ। धार्मिक आध्यात्मिक यात्रा सफल बन्नेछ। भएको साहसमा पनि अझै वृद्धि हुने देखिन्छ। निर्णयात्मक क्षमतामा केही कमी देखिन्छ। ईर्ष्या गर्नेको पनि कमी नहोला। मनोरञ्जनमा मन रमाउनेछ। अधुरा कामहरू क्रमशः पुरा हुँदै जानेछन्। जग्गा जमिन सम्बन्धी केही विवाद आउन सक्छ। अध्ययन अध्यापन ठिकै देखिन्छ। नयाँ वाहन जोड्ने योग रहेको छ। अपराह्न पछाडि केही लेनदेनको काम गर्नु छ भने होस पुर्याउनु पर्ला। तपाईँको जन्मकुण्डलीले के भन्छ त्यो मात्रै गर्नुहोला आजको दिनमा। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज विद्याको क्षेत्र अत्यन्त अब्बल रहेको छ। बोलीमा केही कठोरपना आउने देखिन्छ। पराक्रममा भने कमी हुने देखिँदैन। बदलाको भावना देखिन्छ तपाईँको मनमा। आज आँखामा केही समस्या देखिन्छ। नसाको समस्याले पनि दुःख दिने देखिन्छ। तपाईँको एकहोरो जिद्दी बानीले गर्दा भाग्यले पनि तपाईँलाई अलिकति चाहिँ साथ नदिन सक्छ। तसर्थ जिद्दीपना, आफ्नो चाहिँ बोलीको रुखोपनालाई चटक्क छोडिदिनुहोस्। पशु चौपायाबाट केही हानि पनि बेहोर्नु पर्ला। तपाईँ यस सबैबाट जोगिनको लागि विष्णु सहस्रनाम र चाहिँ सूर्यको उपासना गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। दर्शकवृन्द, धनुराशि। धनुराशि हुनेहरूका लागि आजको दिन चाहिँ विशेष गरी आय आर्जन प्रशस्त मात्रा हुने देखिन्छ भने मनोबल पनि अत्यन्त उच्च रहनेछ। समाजसेवातिर मन अलिकति सक्रिय बनिनेछ। आजको दिनमा कला साहित्यको क्षेत्रमा गरेको योगदानको तपाईँलाई राम्रोसँग कदर मिल्ने देखिन्छ भने विपरीत लिङ्गीप्रतिको आकर्षणले मनलाई बेचैन बनाउने देखिन्छ। घाँटीको समस्या र दाँतको समस्याले दुःख नदेला भन्न सकिन्न। पित्तजन्य प्रकोपको शिकार बनिनेछ। चोटपटकको प्रबल सम्भावना पनि रहेको छ। त्यसमा एकदम सतर्कता अपनाउनु पर्ला। सूर्यको प्रभावले सरकारी कामकाजबाट राम्रै सफलता मिल्ने त देखिन्छ, तर त्यसलाई टिकाइराख्न पनि गाह्रो पर्ने देखिन्छ। दर्शकवृन्द, मकर राशि। मकर राशि हुनेहरूका लागि आजको दिन सृजनशीलता तथा कलाकारितामा व्यतीत हुने देखिन्छ। साथीभाइहरूको सहयोग सोचे जस्तै मिल्ने देखिन्छ। शैक्षिक क्षेत्रले चाहिँ तपाईँलाई मान सम्मान दिलाउनेछ, इज्जत प्रतिष्ठा बढाउनेछ। वैदेशिक यात्रामा पनि प्रशस्त रूपमा मन जानेछ। साथसाथै तपाईँको सोझोपन र इमान्दारिताको फाइदा चाहिँ अरूले उठाउन सक्छन्, त्यसमा एकदम सजग बन्नुहोला। मुद्दा मामिलाको झमेला अन्त्य भएको अनुभूति पनि तपाईँलाई आज हुने देखिन्छ। आदि टाउको दुख्ने समस्याले तपाईँलाई अलिकति चाहिँ भनौँ गाल्न सक्छ। त्योबाट जोगिनको लागि गणेश सहस्रनाम स्तोत्र पाठ गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। दर्शकवृन्द, कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज अध्ययन अध्यापनमा राम्रो प्रगति हुनेछ। नसोचेको ठाउँबाट चाहिँ आय आर्जन पनि हुनेछ। रोजगार परिवर्तनको योग देखिन्छ। व्यापार व्यवसायमा राम्रै सन्तुष्टि मिलेको अनुभूति हुनेछ। राजनीतिमा विशेष पदको भागीदार बनिनेछ भने पशु चौपायाबाट पनि तपाईँलाई राम्रै फाइदा हुने देखिन्छ। दाहिने आँखामा केही समस्या आउन सक्छ। अचानक टाढाको यात्रा गर्नुपर्ने देखिन्छ। पेटको खराबीले समस्या ननिम्त्याउला भन्न सकिन्न। खानपानमा एकदम सचेत बन्नुपर्ने देखिन्छ। वाहन क्षति पनि हुन सक्छ, होस पुर्याउनु पर्ला। उत्साहमा भने यथेष्ट वृद्धि भइरहेको छ। आदित्य हृदय स्तोत्र पाठ गर्नुहोस्, प्रतिकूल अवस्थाहरू हटेर जानेछन्। र अन्तिम मीन राशि।
मीन राशि हुनेहरूका लागि आज राशि स्वामी देवगुरु बृहस्पतिको शुभ प्रभावले गर्दा तपाईमा पद प्रतिष्ठा बढेर जानेछ, प्राप्त हुनेछ, राम्रोसँग नसोचेको उपलब्धि हासिल हुनेछ। विद्याको क्षेत्र अत्यन्त राम्रो रहेको छ। मान सम्मान अझै अझै बढ्दै जाने देखिन्छ। पशु चौपायाबाट पनि राम्रो फाइदा हुने देखिन्छ। आज घर घरायसी किचलो सदाको लागि अन्त्य भएको अनुभव पनि हुने देखिन्छ। कुनै व्यापार व्यवसाय गर्दाखेरि होस् अथवा टाढाको यात्रा गर्दाखेरि होस्, तपाईँको जन्मकुण्डली अलिकति कस्तो छ, के छ, ग्रहहरूले तपाईँलाई साथ दिएका छ कि छैनन् भन्ने कुरा विचार गरेर मात्रै अगाडि बढ्नुहोस्। दिन अत्यन्त अनुकूल भन्ने देखिन्छ। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई विशेष कुनै जिज्ञासा छ भने आफ्नो अध्ययन अध्यापन सम्बन्धी, कामसँग सम्बन्धित, यात्रासँग सम्बन्धित, सम्बन्धसँग सम्बन्धित, विदेश चाहिँ जानेसँग सम्बन्धित यस प्रकारका विभिन्न प्रकारका तपाईँका मनमा जिज्ञासाहरू छन् भने तलको नम्बरमा प्रत्यक्ष सम्पर्क गरेर तपाईँले लाभ लिन सक्नुहुनेछ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् BMSD television. जय होस्।